पदको मर्म बुझेर हामीले अभिव्यक्ति राख्नुपर्छ। सिंहदरबार जलाउनु भन्नु ठिक होइन भने काठमाडौँको दरबार जलाउनु, महानगरको दरबार जलाउनु भनेर आज बोलिनु पनि ठिक होइन।
बालेन जस्तालाई पनि एउटा भनौँ न सिंहदरबार जलाउनु उचित राम्रो होइन र महानगरपालिकाको कार्यालय भवन अफिस जलाउनु पनि राम्रो होइन भनेर चाहिँ एउटा सबक सिकाउनुको लागि चाहिँ एउटा बालेनको पक्षबाट चाहिँ सुनिता डंगोलले चाहिँ त्यहाँनिर दुई शब्द बोल्नुभएको। तर हामीले यो लिनु हुँदैन, किनभने बालेनको चाहिँ र सुनिता डंगोलको खटपट छ भनेर चाहिँ हामीले यो रूपले चाहिँ हेर्नु भएन।
त तपाईँ
कतिकोसम्म षड्यन्त्र गर्दै रहेछन्। अब वडा अध्यक्षबाट केही काम लागेन हैन, बालेनको एउटा बाल पनि बागा गर्नु सकेन।
वडा अध्यक्ष पहिला प्रयोग गरे, त्यस पछाडि सुनिता डंगोल उचाल्दैछन्।
अब सुनिता डंगोल भनेको उचाले पनि सुनिता डंगोलले यति बुझिसक्यो कि बालेन पछिको म पछि मेयर हुन्छु, किन
सुनिता डंगोललाई बालेन पछाडि मेयर चाहिँ सुनिता डंगोल हुँदैछन्।
हुँदैछन्, किनभने 84 सालमा, किनभने अब प्रधानमन्त्रीको त अब कुर्सीमा बस्ने त लायक त हाम्रो बालेन शाह हुनुहुन्छ। म पार्टीमा दलमा भए तापनि मेरो त्यति इज्जत भएन, मान सम्मान भएन वडा अध्यक्षहरूको।
उनको सोचो गर्नु पर्यो।
तर बालेन आउँदाखेरि पार्टीबाट होइन कि वडा अध्यक्षको पनि बालेनले काम गर्दाखेरि हाम्रो पनि सिना चौडा भएको छ, हाम्रो शिर ठाडो भएको छ भनेर त यसरी गौरव गर्नु पर्थ्यो नि त। सुनिता डंगोल जस्तै हुनु पर्यो स्वतन्त्र रूपले। ऊ एमालेको भए तापनि उसले कहिले पनि म एमाले हो भनेर गर्व गरेन, कहिले पनि भनेन, किनभने स्वतन्त्रबाट जितेर आएको मेयरको कर्तव्यको पालन गर्दै कानमा कान मिलाएर अगाडि बढ्यो नि त। सुनिता डंगोललाई हामीले त हृदयबाट धन्यवाद दिनुपर्छ। हो, यस्तो हुनुपर्छ। उप मेयर भएर सुनिता डंगोल एउटा एमालेको भए तापनि उसले कहिले पनि एमालेको नाम धरी लिएन। अहिलेका वडा अध्यक्षहरू हेर्नुहोस् त, यिनीहरूलाई लाज शरम लाग्नु परेन, यिनीहरू एक चम्चा पानीमा डुबेर मर्नुपर्छ। आज यी जति पनि पार्टीका ती भनौँ काङ्ग्रेस एमाले माओवादीका यी वडा अध्यक्षहरू एक चम्चा पानीमा डुबेर मर तिमी। सुनिता डंगोलसँग पार्सीक हेर, आफ्नो पार्टीबाट पनि छोडेर एक ठाउँमा राखेर देश र वडाको विकासको लागि, नगरको विकासको लागि दिन रात एक गरेर खटिरहेछ। कहिले पनि एक शब्द पनि एमालेको नाम लिएको छ सुनिता डंगोलले? तिमीहरू हेर्नुहोस् त, काम गर्ने कहाँ कहाँ होइन, पार्टीको नाम लिएर चाहिँ अगाडि बढिरहेछ।
काम गर्ने कालो मकै खाने भालु भइरहेछ। सुनिता डंगोल के यदि बालेन शाहले पार्टी खोल्यो भने सुनिता डंगोल बालेन शाहको पार्टीमा जान्छ?
अवश्य जान्छ। त्यस कारण त अहिलेको यो चाहिँ अब चुनावमा चाहिँ अब बालेन शाहले खोल्यो भने चाहिँ 100% सुनिता डंगोल पनि एमाले पार्टी छोडेर चाहिँ बालेनको स्वतन्त्र पार्टीमा चाहिँ आबद्ध हुन्छ। किनभने बालेनको त उहाँले त मनमुटु सबै बुझिसक्यो नि। नेपाली जनताले भोट दिएर के को लागि भन्दाखेरि काम गर्नुको लागि हो नि त। आज यो बालेन शाह जस्तै नेताहरूले काम गरिदिएको भए आज नेपालमा यस्तो दुःख कष्ट पीडा हुन्थ्यो, बेरोजगार हुन्थ्यो, अनिकाल पर्थ्यो, अरू देशसँग भिख माग्नु पर्थ्यो। बालेन जस्तै हृदय हुनु पर्यो, हर्क साम्पाङ जस्तै हृदय हुनु पर्यो र गोपी हमाल जस्तै हृदय हुनु पर्यो। अनि देश समृद्धि नेपालमा छ, अनि नेपाली जनताले आफ्नै देशमा चाहिँ सुख शान्तिले जीवन बिताउनु पाउँछ र घाँस बाँस कपास पनि पाउँछ। बालेनलाई जसले चलाउँछ त्यो ध्वस्त हुन्छ, त्यो खरानी भएर बिले भएर जान्छ। त्यस कारणले बालेनलाई अहिले हेर्नुहोस्,
खोइ त अहिले यति बेला उसो भए नेकपा एमाले त ध्वस्त हुनुपर्ने त, खरानी हुनुपर्ने, खै त झन्झन चम्किरहेछ, सूर्य उदाइरहेको छ, हेर्नुहोस् त।
सुरुवात हेर्नुहोस् न, जुन सुरुवात महेश बस्नेतले चलाएको होइन त, बालेनको विपक्षमा कति बोल्यो नि त, 79 सालको परिणाम जनताले देखाइदियो नि। त्यो जल्छ भनेर चाहिँ बालेनले त त्यो जलाउने होइन, अग्निद्वारा त्यो ध्वस्त गर्ने होइन, नेपाली जनताले उसको पतन गरिदिने।
दर्शक पनि यति बेला हामीसँग कुराकानी गर्नको लागि गणेश बज्राचार्य हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
अहिले पछिल्लो समय जुन यो काठमाडौँ महानगरको 15औं वार्षिक उत्सव भयो, त्यहाँ चाहिँ हामीले मेयर बालेन्द्र शाह र सुनिता डंगोलसहित सिङ्गो एउटा काठमाडौँ महानगरका सम्पूर्ण सदस्यहरू त्यहाँ सहभागी थिए र बजेटको बाँडफाँडको विषयमा चाहिँ त्यहाँ ठुलो बहस भइरहेको थियो। त्यो बहस हेर्दाखेरि चाहिँ तपाईँलाई कता कता लाग्यो कि लागेन, सुनिता डंगोल र बालेन बिच केही न केही सम्बन्ध चाहिँ अलिकति बिग्रिएको जस्तो लाग्यो कि लागेन?
त्यो कार्यक्रममा मैले त्यो हेर्दाखेरि, बालेनको कार्यक्रम हेर्दाखेरि चाहिँ त्यहाँ सुनिता डंगोल र बालेन शाहको चाहिँ हेर्दाखेरि चाहिँ झट्ट हेर्दाखेरि केही अलिकति खटपट जस्तो देखिन्थ्यो। तर वास्तवमा भन्दाखेरि भनौँ न, लुहाले लुहा काट्छ नि, ती वडा अध्यक्षहरू जुन बालेन शाहको खेदो गर्नेको लाई चाहिँ ठिक ठाउँमा ल्याउनुको लागि चाहिँ, किनभने बालेन जस्तालाई पनि एउटा भनौँ न सिंहदरबार जलाउनु उचित राम्रो होइन र महानगरपालिकाको कार्यालय भवन अफिस जलाउनु पनि राम्रो होइन भनेर चाहिँ एउटा सबक सिकाउनुको लागि चाहिँ एउटा बालेनको पक्षबाट चाहिँ सुनिता डंगोलले चाहिँ त्यहाँनिर दुई शब्द बोल्नुभएको। तर हामीले यो लिनु हुँदैन, किनभने बालेनको चाहिँ र सुनिता डङ्गलको खटपट छ भनेर चाहिँ हामीले यो रूपले चाहिँ हेर्नु भएन।
तर तपाईँले यो भन्दै गर्दाखेरि नेकपा एमालेका कार्यकर्ता त यति बेला सुनिता डङ्गलको भिडियो सेयर गर्दै बालेनलाई अब ठिक पार्नुपर्छ भन्ने शैलीमा उत्रिएका छन् क्या।
धेरै राम्रो क्वेसन गर्नुभयो तपाईँले, अचम्म लाग्यो मलाई। अब बालेनलाई र सुनिता डङ्गललाई अब दुई बिचमा चाहिँ भनौँ न झगडा उत्पन्न गर्नुको लागि अब हेर्नुहोस् त, यस्ता ठुल्ठुला पार्टीका नेताहरू सत्तामा पावरमा बसेकाले कतिकोसम्म षड्यन्त्र गर्दै रहेछन्। अब वडा अध्यक्षबाट केही काम लागेन हैन, बालेनको एउटा बाल पनि बागा गर्नु सकेन।
वडा अध्यक्ष पहिला प्रयोग गरे, त्यस पछाडि सुनिता डङ्गल उचाल्दैछन्।
अब सुनिता डङ्गल भनेको उचाले पनि सुनिता डङ्गलले यति बुझिसक्यो कि बालेन पछिको म पछि मेयर हुन्छु, किन
सुनिता डङ्गललाई बालेन पछाडि मेयर चाहिँ सुनिता डङ्गल हुँदैछन्।
हुँदैछन्, किनभने 84 सालमा, किनभने अब प्रधानमन्त्रीको त अब कुर्सीमा बस्ने त लायक त हाम्रो बालेन शाह हुनुहुन्छ। अब आउने 84 सालमा चाहिँ सबैले हेरेर बसेको छ, बालेनले चाहिँ पार्टी खोल्नु पर्यो, पार्टी खोलेर चाहिँ देशको जिम्मेवारी चाहिँ बालेन शाहले लिनु पर्यो, खोल्छन्।
बालेनले पार्टी खोल्लान् भने खोल्छन् त पार्टी।
किनभने अब बालेनले नचाह्यो भने पनि देशको 3 करोड नेपाली जनताले, नागरिकले चाहिँ बालेनलाई चाहिँ चुनावमा उठ्नुपर्ने बाध्यता बनाउँछ।
बालेनले यदि पार्टी खोल्यो भने बालेनको पार्टीमा कस्ता कस्ता मान्छेहरू आउलान् त भने क्या।
त्यस बालेन जस्तै आउँछ, इमान्दार व्यक्तिहरू, बालेन जस्ता व्यक्तिहरू आउँछन्। तर म बालेनको पछिको यो 84 कुरा हो, तर अहिलेको के छ भने तपाईँलाई सुनिता डङ्गल, किनभने बालेनले त आफ्नो मेयर त पद छोड्नुपर्छ, छोड्दाखेरि चाहिँ अहिले चाहिँ जुन एउटा फिल्ड बनाएको छ नि सुनिता डङ्गलले, त्यो फिल्डलाई चाहिँ कायम राख्नका लागि चाहिँ अहिले जति पनि वडा अध्यक्षले बालेनको खेदो गरिरहेछ, भोलि भावी दिनमा चाहिँ सुनिता डङ्गलको पनि यसरी खेदो नगर्नु सकोस् वडा अध्यक्षले, किनभने ऊ पनि त पार्टीको हो नि त, सुनिता डङ्गल एमालेको हो नि त, झन् ऊ त मेयर हो नि त, उपमेयर हो। तर यहाँ हेर्नुहोस् त पार्टीका एमालेका वडा अध्यक्षको अवस्था हेर्नुहोस् त, उनीहरूको बर्ताव हेर्नुहोस् त, किनभने ऊ त पार्टीप्रति त झुक्यो नि त वडा अध्यक्ष। तर हेर्नुहोस् त सुनिता डङ्गल पार्टीको भए तापनि ऊ पार्टीबाट पनि कति टाढा दूर बसेर एउटा स्वतन्त्रको रूपले मेयर उपमेयरकोमा काम गरेर देखायो नि त। आज हेर्नुहोस् त सुनिता डङ्गलमा र अनि वडा अध्यक्षको चिनीकाजी मर्दमा हेर्नुहोस् त जमिन आसमान फरक छ। हो, त्यस्तो इमान्दार हुनु पर्यो क्या। कुनैले पनि पार्टीबाट एउटा चिन्ह लिएर चुनावमा उठेर जितेपछि पार्टीको गुणगान गाउने होइन, देश र राष्ट्रिय जनताको लागि काम गर्नुको लागि जनताले भोट दिएको। यहाँ हेर्नुहोस् कस्तो उल्टो भएको छ, भोट दिन्छ जनताले तर काम कसको गर्छ? पार्टीको गर्छ, गुलामी चम्चे गर्छ।
तर तपाईँले त्यो अस्ति 15औं अधिवेशनमा देख्नुभयो कि भएन, बालेनलाई त त्यहाँ एक्लो पारियो क्या, र्याखऱ्याक्ती गरे नि धेरै वडा अध्यक्ष।
हो, त्यो हामीले दृश्य हेरेको छु त्यो। किनभने हेर्नुहोस् न, एउटा स्वतन्त्र रूपले जनताले भोट दिएर जिताएको हो नि त वडा अध्यक्षलाई। त्यहाँनिर हेर्नुहोस् त, म एमालेको हो अरे, म फलानाको हो अरे, के एउटा बजेट भाषण पारित गर्नुको लागि कार्यक्रम हुँदै गर्दाखेरि म एमालेको हो भनेर त्यो कार्यक्रममा चाहिँ भन्नु के उचित थियो? यसले त के सन्देश दियो भने म चाहिँ एउटा एमालेको झोले हो,
झोले हो, मकै काङ्ग्रेसको झोले हो।
चम्चे हो, म पार्टीको लागि काम गर्ने व्यक्ति हो भनेर त उसले त आफूलाई पहिचान दियो नि त।
तर तपाईँले त्यहाँ याद गर्नुभयो कि भएन, कुनै व्यक्तिहरूले जय नेपाल गरेका थिए, कुनैले लाल सलाम, कुनैले अभिवादन भनिरहेका थिए।
हो, यसैले त मार खाइरहेछ आज ठुल्ठुला तहका शीर्ष नेताहरू। किन नेता गतिलो भए पो कार्यकर्ताहरू वडा अध्यक्ष पनि ठिक हुन्थ्यो। यिनीहरूको त असली चेहरा त देखियो नि त। भोट माग्ने बेलामा त हजुर तपाईँको लागि म उठेको, तपाईँको क्षेत्रको विकास गर्छु, सरसफाइदेखि बाटोघाटो ढल नाला पानी बिजुली बत्तीको सबैको सुविधा गर्छु भनेर त भोट हात जोड्दै भोट मागेको हो नि त। जब जनताको विश्वास लिएपछि भोट पाएपछि त कसो काम गर्यो भन्दाखेरि त यी पार्टीहरूका काम गरे, आफ्नो आफ्नो पार्टीमा कुन दलमा आबद्ध छ त्यस्तो त्यस्तो काम गर्यो। तर ठिक छ, पार्टीको पनि काम गर्यो राम्रो छ, तर जनतालाई चाहिँ मार्नु भएन नि त, जनतालाई चाहिँ अन्याय अत्याचार गर्नु भएन नि त। जनताको नागरिकको हक अधिकार छिन्नुको लागि नागरिकहरूले त भोट दिएको होइन नि त। आज हेर्नुहोस् त देश कस्तो भयो, हरेक टोलमा हेर्नुहोस्, ठाउँमा हेर्नुहोस् त, जिल्ला सहर हेर्नुहोस् त, कहीँ पनि वडा अध्यक्ष पार्टीबाट जितेका आएका व्यक्तिहरूले कुनै पनि राम्रो काम गरेको छैन। धन्य भगवानको कृपाले बालन जस्ता र हर्क साम्पाङ जस्ता र गोपी हमाल जस्ता व्यक्ति पनि मेयरको पदमा जितेर हेर्नुहोस् त आज तीन छक्क बनाइदिएको छ। आज हेर्नुहोस् त देशमा मात्रै होइन विदेशमा पनि यी तीन त्रिदेव भन्छु मैले, त्रिदेवको चर्चा प्रचार भइरहेछ। आज त्यति कि बालेनको बाहेक यिनीहरू ठुल्ठुला प्रधानमन्त्री मन्त्रीको पनि त्यति प्रचार नाम लिँदैन, त्यति मेयरको नाम लिइरहेछ भन्दाखेरि त हामीले त एउटा त अब केही भविष्यको त एउटा हामीले बाटो देखेको छु नि त। अब कोमा देशले चलाउन सक्छ, को व्यक्तिलाई हामीले देश जिम्मेवारी लगाउनु पर्छ, सुम्पिनुपर्छ भन्ने त हामीले त अब मन बनाइसक्यो नि। बालेन जस्ता, हर्क साम्पाङ जस्ता, गोपी हमाल जस्ता व्यक्तिहरूले चाहिँ देशको चाहिँ उद्धार गर्छ, नेपाली जनतालाई चाहिँ जस हरेक चिजको चाहिँ घाँस बाँस कपासको रोजगारको स्वास्थ्य शिक्षाहरू सबै विकासको चाहिँ काम गर्नु सक्छ भन्ने त हामीले त एउटा मनमा चाहिँ हामीलाई त विश्वास भयो नि त। हो, यसरी इमान्दारपूर्वकले काम गरेर अगाडि बढ्यो भने अनि त देश नयाँ नेपाल बन्छ।
ओके, तपाईँले भन्दै गर्दाखेरि कतिपयले के भनिरहेका छन् भने त्यही अधिवेशनको कुरा गरौँ न, एकजना नेकपा माओवादीकी नेत्रीले त्यहाँ के भनिरहेकी छिन् भने यदि बालेन शाहले सिंहदरबार जलाउँछन् भने भोलि बिहान काठमाडौँ महानगरको दरबार नजल्ला भन्न सकिँदैन।
हजुर,
मेयरज्यू यदि त्यो दरबार जल्यो भने चाहिँ के गर्नुहुन्छ भनिरहेकी छिन् क्या?
अब हेर्नुहोस् त, त्यो महिला जुन लेडिस हुनुहुन्छ उहाँले चाहिँ हैन सिंहदरबार तपाईँले जलाउनुहुन्छ भने भोलि तपाईँको दरबार पनि जलाउन सक्छ भनेर जुन यो चेतावनी दिएको, धम्की दिएको भन्नु पर्यो नि त, बुझ्नु पर्यो नि। के उहाँले अहिले एउटा कार्यक्रममा यसरी बालेनलाई चाहिँ धम्की शुद्ध भाषण दिनु मिल्छ र? किन उहाँ त वडा अध्यक्ष हो नि त, हैन, उहाँ त मेयर हो नि त, मेयरको पनि त एउटा इज्जत हुन्छ नि, हुन्छ कि हुँदैन भन्नुहोस् त?
पक्कै पनि।
एउटा महिलाले बालेनको अगाडि बजेट पारित गर्नुको लागि त्यहाँ त एउटा कार्यक्रम राखेको थियो नि त, त्यो कार्यक्रममा चाहिँ तपाईँले सिंहदरबार जलाउनुहुन्छ भनेर भाषण दिनुभयो, भोलि तपाईँको दरबार पनि जल्छ, नगरपालिकाको कार्यालय पनि अफिस पनि जल्नु सक्छ है भनेर खबरदार भन्नु के उचित थियो र? यसमा के गन्ध आयो भन्दाखेरि माओवादीमा पनि या वडा अध्यक्ष या कुनै निकायका जिम्मेवारी व्यक्तिहरूको पनि अहम रहेछ नि त, घमण्ड हैन। उनीहरू त के भने
तर सरस्वती यहाँ देखियो सम्पूर्ण पार्टीका प्रतिनिधि मिलेर बालेनलाई कसरी हुन्छ सकाउने,
ओ गलाउने गलाउने र ध्वस्त गर्ने र बालेनको मनोबल गिराउनुको लागि यो तिनटै ठुल्ठुला शीर्ष नेताहरूका यी झोले चम्चे आसेपासेले चाहिँ जुन यो जुन प्रयास गर्यो नि, तर बालेन कोहीसँग डराउनेवाला छैन। किनभने एकदम एकदम बालेन बोल्दैन, बालेन बोल्दैन, बालेनले काम गरेर देखाउँछ।
झन् मनोबल बढ्छ उनको, झन् ऊर्जा बढ्छ।
आज हेर्नुहोस् बालेनको साथ को छ भन्दाखेरि 3 करोड नेपाली जनता छ। आज हेर्नुहोस् बालेनलाई झुकाउनुको लागि
3 करोड नेपाली जनता छ भन्दाखेरि त केपी ओली, प्रचण्ड, माओवादीका अरू शीर्ष नेताहरू, काङ्ग्रेसका शीर्ष नेताहरू पनि पर्लान् नि त। 3 करोडै त नबनाउ न फेरि।
यस्ता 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 होइन, यस्ता यस्ता अपराधीको नाम पनि नलिनुहोस्, किनभने यिनीहरूलाई चाहिँ अब नेपाली जनताले चाहिँ बहिष्कार गरिसक्यो। अहिले त केही वर्षका लागि मात्रै यिनीहरू त काम चलाउ सरकार भइरहेछ, किनभने अब जनताले अब जिताएर पठाएको हो। अब त्यो 4 वर्षसम्म त अझै बाँकी छ, 3 वर्षसम्म, त्यसको चाहिँ अब हामीले चाहिँ प्रतीक्षा गर्नुपर्छ, इन्तजार गर्नुपर्छ, किनभने जनताले भोट दिएर जिताएर पठाएको हो नि त। अझै पनि 84 सालसम्म त यिनीहरूकै अब यस्ता यस्ता व्यक्तिहरूकै चाहिँ अधिकार छ नि त, कसैको अधिकार हामीले चाहिँ छिन्नु हुँदैन,
उसो भए 84 पछि यिनीहरूको पत्ता साफ हुन्छ, 84 पछाडि यिनीहरूको पत्ता साफ हुन्छ।
यिनीहरूको पतन हुन्छ। त्यस कारणले हामीले के भने धैर्य राख्नुपर्छ। जस्तै बालेन शाहले कति धैर्य राखेको छ, हर्क साम्पाङले कस्तो धैर्य राखेको छ, गोपी हमालले कतिको धैर्य राखेको छ, किनभने आफ्नो कामप्रति अगाडि बढिरहेको छ नि। यिनीहरू जस्तै नाना थरीको भाषण, गुन्डागर्दी शैलीले बोल्ने हैन, नाना थरीको झुटो आश्वासन दिने, भ्रष्टाचार गर्ने, अपराध गर्ने, देशलाई कङ्गाल पार्ने, देशलाई लुट्ने, यस्ता त अराजकता फैलाएको छैन नि त यी मेयरहरूले। हो, त्यसै कारण के भने मेयरले जे काम हामीलाई एउटा सन्देश दिएको छ, शिक्षा दिएको छ, नागरिकले पनि त्यो शिक्षामा बाटोमा चाहिँ सन्देशमा हिँड्नुपर्छ, अनि मात्रै हाम्रो चाहिँ के भविष्य, हाम्रो बालबच्चाको पनि प्रगति उन्नति हुन्छ। यसरी बुझ्नुहोस् तपाईँ।
ओके, तपाईँले भन्दै गर्दाखेरि तपाईँलाई थाहा छ नि केही समय अगाडि मात्रै बालेनको राजीनामा माग्दै तराईवासीका अथवा भनौँ न कवाडी सामानवाला, कवाडी किनबेच गर्ने व्यक्तिहरूले बालेनको खुब विरोध गरिरहेका थिए। त्यो सँगसँगै सदनमा पनि कुरा उठेको थियो र अमरेश कुमार सिंहले पनि त्यहाँ भन्नुभएको थियो अबका कवाडी जो उठाउने दाजुभाइ हुनुहुन्छ तिनीहरूले त्यो कवाडी सामान जति उठाएर बालेनको घरमा थुपारिदिनु भनेर जुन आदेश दिए नि, यसले चाहिँ के सङ्केत गर्छ त?
अमरेश कुमार सिंहले हजुर, यिनीहरू मानसिकता खराब भएका व्यक्तिहरू चाहिँ संसदमा पुगेका कारणले गर्दाखेरि यस्ता अराजकता फैलाउने तरिका चाहिँ जुन अमरेश कुमार सिंहले चाहिँ जुन कबाडीलाई चाहिँ एउटा साथ सपोर्ट दिनुभयो, त्यसले के देशको विकास हुन्छ, के नागरिकको भलो हुन्छ, देशमा शान्ति व्यवस्था कायम हुन्छ? हुँदैन नि। हो, अब म एउटा पहिला जाउँ कबाडीमा। कबाडीहरू किन आज राजधानी सडकमा चाहिँ हजारौँ सङ्ख्यामा उत्रे त? के कबाडीलाई म क्वेसन गर्न चाहन्छु, के राजधानी कबाडीले भरिएका व्यवसाय गरेका बसेका हुन् त? क्वेसन आउँछ नि त।
कति सालदेखि तपाईँ राजधानीमा चाहिँ कवाडी व्यवसाय गरेर बस्नुभएको, यो क्लियर हुनु पर्यो। अहिलेको अवस्थामा मलाई जहाँसम्म लाग्छ भने यो किनभने यो ठुला दलहरूले जुन एउटा सुकुम्बासी बस्तीलाई पनि एउटा प्रयोग गरिरहेछ नि, किन भोट ब्याङ्क बनाइरहेछ नि, त्यसरी नै यहाँका कवाडीहरूलाई राजधानीमा चाहिँ राखेर ठाउँ ठाउँमा राखेर त्यो भोट ब्याङ्कको चाहिँ एउटा चाहिँ ब्याङ्क बनाएको छ। किनभने भोलि अरूले भोट नदिए पनि, बुद्धिजीवीले शिक्षितले नदिए पनि यस्ता कवाडीहरू र सुकुम्बासीकोबाट त भोट त सजिलैसँग लिन सकिन्छ। यिनीहरूलाई त झुटो आश्वासन दिएर पनि त यिनीहरूको भोट त कब्जा गर्न सकिन्छ। हो, त्यसको लागि चाहिँ यिनीहरूले चाहिँ एउटा चाहिँ भोट ब्याङ्कको चाहिँ एउटा चाहिँ स्थान बनाइरहेको क्या। तर नागरिकले बुझिसक्यो, जनताले बुझिसक्यो, तर राजधानीमा चाहिँ यस्ता कवाडी व्यवसायहरू चाहिँ गर्नु उचित छ कि छैन त्यो पहिला बुझ्नु पर्यो। राजधानी भनेको के हो? यो हाम्रो नेपाल अधिराज्यभरिको काठमाडौँ भनेको त एउटा मुटु हो, हैन? सगरमाथाको हाइट चुच्चो शिर भन्छ नि, त्यस्तै काठमाडौँ नेपाल अधिराज्यभरिको काठमाडौँ भनेको एउटा मुटु हो, हैन? त्यो मुटुमा हेर्नुहोस् त कति देवी देवताहरू एउटा विश्व समुदायमा परेका कारणले गर्दाखेरि आज हाम्रो देश काठमाडौँलाई हेर्नुलाई, मठ मन्दिरलाई हेर्नुलाई, यहाँको इतिहास कल्चर हेर्नुको लागि देश विदेशबाट पर्यटनहरू भारतबाट, बेलायत, अमेरिका, जापान, चाइना हरेक ठाउँबाट, हैन? कुनै पनि यस्तो देश छैन कि यहाँ नेपालमा काठमाडौँलाई चाहिँ विश्व सम्पदा हेर्नुको लागि नआएको भने कुनै पनि देश छुटेको छैन होला मेरो नजरमा। त्यस्तोलाई हामीले समर्थन गर्नुपर्छ कि पर्दैन? हेर्नुहोस् त
होइन, जो कवाडीवाला किनबेच गर्ने दाजुभाइ हुनुहुन्छ नि, ती सम्पूर्ण के नेपाली भाषी हुन् कि के हुन्?
हजुर,
कतिपयले आशंका गर्न थाले क्या।
मैले त अस्तिदेखि नै भनिरहेको छु, जति पनि यो कवाडीहरू यो काठमाडौँको राजधानीमा जुन एउटा चाहिँ हजारौँको सङ्ख्यामा आएर चाहिँ आन्दोलन गर्यो नि, यिनीहरू सबै प्रायः चाहिँ भारतीयहरू हो। किन भारतीय हो?
भारतीय के भन्दै हुनुहुन्छ?
हेर्नुहोस् प्रत्येक त्यो
अनि भारतीय व्यक्ति आएर नेपालको राजधानी काठमाडौँको महानगरको एउटा मेयरको राजीनामा माग्छ भने
माग्छ। किनभने तपाईँले यति बुझ्नुहोस्, आज सत्ता र पावर कसको छ भन्दाखेरि विदेशीहरूको छ, देख्नुभएको छ नि त। हाम्रो प्रधानमन्त्रीहरू पनि जब प्रधानमन्त्रीमा बसिसकेपछि कसको आशीर्वाद लिन जान्छ भन्दाखेरि छिमेकी देश भारतको। आजसम्म पनि भारतले तीन तर्फबाट घेरेको छ नि त। कुनै पनि हाम्रो नाकामा यस्तो पुलिस प्रशासनहरू आर्मीहरू राखेर चाहिँ चेक जाँच गरेर पठाउने त्यो व्यवस्था गरेको छ त? छैन नि। जतिखेर आउनुहोस् हैन, तपाईँ इन्डिया जानु सक्नुहुन्छ, इन्डियाबाट नेपाल आउनु सक्नुहुन्छ। अब फेरि त्यो त्यति मात्रै होइन, तपाईँको त्यहाँ रोटी बेटीको पनि एउटा चाहिँ सम्बन्ध छ भनेपछि त तपाईँ हेर्नुहोस्, नेपाली चेली बेटीलाई पनि भारतीयलाई चाहिँ बिहा गरेर पठाएको छ, भारतको चेली बेटी पनि नेपालमा आएको छ।
सम्बन्ध छ।
अनि त्यसको सम्बन्ध गाँसिसकेपछि हेर्नुहोस् त, नागरिकताहरू नेपालीले पाउनुभन्दा पनि यिनीहरू भारतीयका परिवारहरूले पाएको कारणले गर्दाखेरि आज हेर्नुहोस् नेपालमै नेपालीहरू बेरोजगार भइरहेछ, तर भारतबाट आएका त्यस्ता भारतीयहरू चाहिँ नेपाली बोलेर हेर्नुहोस् त राजधानीसम्म कब्जा गरेको छ। म अस्ति के भन्छु भने गृहमन्त्रीलाई, हाम्रो पुलिस प्रशासनलाई के भन्न चाहन्छु भने जति पनि यो जुन महानगरपालिका घेर्नुको लागि चाहिँ हजारौँ सङ्ख्यामा चाहिँ कवाडी सङ्घका व्यक्तिहरू आयो नि, तिनीहरूलाई सबैलाई पक्रेर उनीहरूको नागरिकता चेक गर्नु पर्थ्यो, तर त्यसमा खोजी निजी भएन।
त्यो गर्ने चाहिँ कसले भने क्या?
हो, हाम्रो प्रशासनले गर्ने हो नि त, तपाईँ हामी त आम जनताले त गर्ने होइन।
प्रशासनमा बसेका फेरि नेताहरूकै पावर चल्छ त्यहाँ पनि।
हो, यो किन यसरी किन यसलाई सडकमा चाहिँ उतार्यो भन्दाखेरि बालेनलाई चाहिँ कमजोर गर्नको लागि। किनभने बालेन चाहिँ एउटा चाहिँ काठमाडौँ सहरलाई चाहिँ एउटा काठमाडौँ जस्तै सिटी बनाएर राख्नुपर्छ भनेर त योगदान दिएको छ नि त। यो योगदान त नेताहरूमा किन आएन? किन पहिलाको भूपू मेयरहरूलाई आएन? आज बालेनले राम्रो काम गर्दै जाँदाखेरि बालेनको खुट्टा तान्ने हो त कि सरकारको के जिम्मेवारी हो त? म सोध्न चाहन्छु सरकारमा बसेका यी ठुल्ठुला शीर्ष नेताहरूलाई, तपाईँले के एउटा बालेनले आफ्नो नगरमा यत्रो राम्रो काम गर्दाखेरि राजधानीलाई आज स्वर्ग बनाइदियो, त्यो स्वर्ग बनाएकोलाई चाहिँ जसले काम गर्छ त्यसलाई चाहिँ सरकारबाट पनि त एउटा पुरस्कार दिनुपर्ने हो नि त, राष्ट्रपतिबाट पनि त एउटा सम्मान स्वरूप उनलाई त एउटा मान दिनुपर्ने हो नि त, होइन? आज खोइ त यो विषयमा राष्ट्रपतिले एक शब्द पनि बोलेछ बालेनको विषयमा, प्रधानमन्त्रीले एक शब्द बोल्नुभएको छ।
यहाँ त झन् उल्टै अपमान दिइरहेका छन् क्या।
झन् बालेनलाई चाहिँ के गरिरहेछ भने जेल हाल्नुको लागि षड्यन्त्र भइरहेछ भने हो, यो कुरा त फैलिरहेछ नि त।
जेल हाल्ला नि त भने उसो भए।
तर यिनीहरूले कुनै पार्टीको सरकारमा बसे तापनि बालेनलाई जेल हाल्नु त सपना दूरको हो, छुनु पनि सक्दैन। किनभने 3 करोड नेपालीले बालेनलाई समर्थन गरेको छ, रक्षा दिएको छ।
उसो भए तपाईँको भनाइअनुसार बालेनलाई कसैले छुनु न्यु खोज्नु नै उसको मृत्यु।
ए बालेनलाई छुनु भनेको डढेर खरानी हुनु हो। बालेन भनेको आगको गोला हो, ज्वालामुखी हो। ज्वालामुखीमा कसले प्रवेश गर्नु सक्छ? कसको तागत छ? कसैको आँट छ? ज्वालामुखी भनेको के हो? आगो भन्दा पनि हजारौँ लाखौँ गुणाको त्यत्रो तापक्रम शक्ति हुन्छ, त्यो टाढैबाट त्यो जलेर खाक हुन्छ, उसको त छेउमा पनि पर्नु सक्दैन। त्यस कारणले बालेनलाई जसले चलाउँछ त्यो ध्वस्त हुन्छ, त्यो खरानी भएर बिले भएर जान्छ। त्यस कारणले बालेनलाई अहिले हेर्नुहोस्,
खोइ त अहिले यति बेला उसो भए नेकपा एमाले त ध्वस्त हुनुपर्ने त, खरानी हुनुपर्ने, खै त झन् झन् चम्किरहेछ, सूर्य उदाइरहेको छ, हेर्नुहोस् त।
सुरुवात हेर्नुहोस् न, जुन सुरुवात महेश बस्नेतले चलाएको होइन त, बालेनको विपक्षमा कति बोल्यो नि त, 79 सालको परिणाम जनताले देखाइदियो नि। त्यो जल्छ भनेर चाहिँ बालेनले त त्यो जलाउने होइन, अग्निद्वारा त्यो ध्वस्त गर्ने होइन, नेपाली जनताले उसको पतन गरिदिने हो। नेपाली जनताले त्यसलाई ध्वस्त गरिदियो भने त अग्नि ज्वालामा परेर ध्वस्त भएको खरानी भएको जस्तै त हामीले बुझ्नु पऱ्यो नि त। यसरी जाउँ न, किनभने हामी त हिंसा होइन नि त, आतङ्ककारी होइन त, हामी त एउटा देश बनाउने एउटा राष्ट्रवादी हो नि त, धरती आमाको धरती पुत्र हो नि त। धरती आमाको धरती पुत्रले देश बनाउँछ, नागरिक बचाउँछ, कुनै पनि व्यक्तिलाई चाहिँ मार्दैन क्या। यिनीहरू जस्ता अपराधीहरू होइनन्, अपराधीहरू होइन बालेन शाह जस्ता व्यक्तिहरू भनेको जोड्ने काम गर्छ, तोड्ने काम गर्दैन। यसरी बुझ्नुहोस् तपाईँ।
ओके, तपाईँले भनिदिएको थाहा हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ जसरी 15औं अधिवेशनमा चाहिँ बालेन शाहमाथि जो किसिमका तीन चारजना व्यक्तिहरूले चाहिँ एकदमै भनौँ न
हमला गरे भन्नु न, सिधै तरिकाले हमलै गरेको हो नि त।
हमला गरेको देखियो त्यहाँ चाहिँ, अब तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? र एक दुईजना यस्ता पनि व्यक्ति देखिए त्यहाँ चाहिँ एउटै खाटमा सुत्ने श्रीमान श्रीमती अथवा हस्बेन्ड र वाइफको चाहिँ कुरा मिल्दैन भने हामी एउटा एक घरका परिवार हौँ, त्यहाँभित्र के के हुन्छ त्यो सरसल्लाह गरेर अगाडि बढौँ भन्ने किसिमका पनि सन्देश दिएका थिए।
हजुर
त्यस्ता व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, त्यहाँनिर कुनै कुनै बालेन शाहको सपोर्टमा पनि बोल्ने व्यक्तिहरू पनि देखियो, वडा अध्यक्षहरू पनि देखियो। किन हो यसरी जानु पर्यो क्या? किनभने एउटै घरको परिवार त एक आपसमा मनमुटाव हुन्छ, मिलाउनु गाह्रो छ भनेपछि त एउटा मेयरले त्यत्रो 160 जना होइन त्यो सदस्यहरूलाई कसरी मिलाउन सक्छ? यो त गाह्रो छ नि। उनीहरूले बुझ्नु पर्ने हो नि त। यहाँनिर त्यो कार्यक्रममा विभिन्न पार्टीका भनौँ न वडा अध्यक्षहरू त्यहाँनिर सामेल भयो नि त होइन। तर बालेनले चाहिँ कुनैलाई पनि त नराम्रो भनेको छैन नि त। विकासको काममा बाधा नगराउन होइन, तपाईँहरू पनि एउटा योजना ल्याउनुहोस्, डिजाइनिङ गर्नुहोस्, हामी त्यसमा काम गरेर अगाडि सहकार्य गर्दै अगाडि बढौँ न। बालेनले के आफ्नो व्यक्तिको लागि स्वार्थको लागि गरेको हो त, लडाइँ लडेको हो त? होइन नि। कुनै पनि आज 34-35 वर्षमा पनि मेयरहरूले काम नगरेका भूपू मेयरहरूले आज बालेनले 2 वर्षमा गर्दाखेरि त हाम्रो वडा अध्यक्षको, बालेनको वडा अध्यक्षकोले त गर्व गर्नुपर्ने हो नि त। उसको त सिना हान्नु त कति चौडाइ भयो बालेनले गर्दाखेरि होइन। नै त पहिला बालेनभन्दा अगाडिको वडा अध्यक्षको केही पनि हैसियत औकात थियो र कसले गन्थ्यो, कसले नाम लिन्थ्यो? आज बालेनले गरेर वडा अध्यक्षको कति इज्जत भएको छ। हो, त्यसको नुनको अदा गर्नुपर्छ नि त। म पार्टीमा दलमा भए तापनि मेरो त्यति इज्जत भएन, मान सम्मान भएन वडा अध्यक्षहरूको।
उनको सोचो गर्नु पर्यो,
तर बालेन आउँदाखेरि पार्टीबाट होइन कि वडा अध्यक्षको पनि बालेनले काम गर्दाखेरि हाम्रो पनि सिना चौडा भएको छ, हाम्रो शिर ठाडो भएको छ भनेर त यसरी गौरव गर्नु पर्थ्यो नि त। तर दुर्भाग्य छ, किनभने पार्टीबाट परिचालन भएका झोले तरिकाले हेर्नुहोस् त वडा अध्यक्ष बनेर काम गरिरहेछ। सुनिता डङ्गल जस्तै हुनु पर्यो स्वतन्त्र रूपले। ऊ एमालेको भए तापनि उसले कहिले पनि म एमाले हो भनेर गर्व गरेन, कहिले पनि भनेन। किनभने स्वतन्त्रबाट जितेर आएको मेयरको कर्तव्यको पालन गर्दै कानमा कान मिलाएर अगाडि बढ्यो नि त होइन। यसमा पनि त सुनिता डङ्गललाई हामीले त हृदयबाट धन्यवाद दिनुपर्छ। हो, यस्तो हुनुपर्छ। उपमेयर भएर सुनिता डङ्गल एउटा एमालेको भए तापनि उसले कहिले पनि एमालेको नाम धरी लिएन। अहिलेका वडा अध्यक्षहरू हेर्नुहोस् त, यिनीहरूलाई लाज शरम लाग्नु परेन, यिनीहरू एक चम्चा पानीमा डुबेर मर्नुपर्छ। आज यी जति पनि पार्टीका ती भनौँ काङ्ग्रेस एमाले माओवादीका यी वडा अध्यक्षहरू एक चम्चा पानीमा डुबेर मर तिमी। सुनिता डङ्गलसँग पार्सिक हेर, आफ्नो पार्टीबाट पनि छोडेर एक ठाउँमा राखेर देश र वडाको विकासको लागि, नगरको विकासको लागि दिन रात एक गरेर खटिरहेछ। कहिले पनि एक शब्द पनि एमालेको नाम लिएको छ सुनिता डङ्गलले? तिमीहरू हेर्नुहोस् त, काम गर्ने कहाँ कहाँ होइन, पार्टीको नाम लिएर चाहिँ अगाडि बढिरहेछ।
काम गर्ने कालो मकै खाने भालु भइरहेछ।
अनि राजाको काम कहिले जान्छ, घाम भइरहेछ, वडा अध्यक्षले त्यो गरिरहेछ। त्यो पनि बालेनले एक शब्द पनि बोलेन। तर बालेन त आफै खुब काम गर्ने व्यक्ति हो नि त, उहाँ
उसो भए अब सुनिता डङ्गोल के यदि बालेन शाहले पार्टी खोल्यो भने सुनिता डङ्गोल बालेन शाहको पार्टीमा जान्छ?
अवश्य जान्छ। त्यस कारण त अहिलेको यो चाहिँ अब चुनावमा चाहिँ अब बालेन शाहले खोल्यो भने चाहिँ 100% सुनिता डङ्गल पनि एमाले पार्टी छोडेर चाहिँ बालेनको स्वतन्त्र पार्टीमा चाहिँ आबद्ध हुन्छ। किनभने बालेनको त उहाँले त मनमुटु सबै बुझिसक्यो नि, बालेन कस्तो खाले व्यक्ति हो। आज हेर्नुहोस् त, सुनिता डङ्गलले मात्रै उहाँलाई समर्थन गरेको छैन। यो काठमाडौँमा भएका नेवार समुदायहरू, ललितपुर, भक्तपुर, काठमाडौँ र तराईमा भएका नेपालीहरू होइन, 77 जिल्लाबाट चाहिँ बालेनलाई चाहिँ साथ सपोर्ट दिइरहेछ नि त। किन दिएको भन्छ, उसको कामले गर्दाखेरि हो नि त। हो, राम्रो काम गर्नेको जसले पनि नागरिक, नेपाली नागरिकहरूले पनि यही चाहन्छ क्या, राम्रो व्यक्तिलाई चाहिँ उसले सपोर्ट दिन्छ, साथ दिन्छ। त्यस कारण त माया पाएर आज हेर्नुहोस् त बालेनले केही बोलेको छ छैन नि, काम गरेर मात्रै देखाएको छ। अरू जस्तै यस्ता प्रधानमन्त्री मन्त्रीहरू जस्तै भाषण गर्दै हिँड्ने हो त, काम गरेर देखाउन यार। नेपाली जनताले भोट दिएर के को लागि भन्दाखेरि काम गर्नको लागि हो नि त। आज यो बालेन शाह जस्तै नेताहरूले काम गरिदिएको भए आज नेपालमा यस्तो दुःख कष्ट पीडा हुन्थ्यो, बेरोजगार हुन्थ्यो, अनिकाल पर्थ्यो, अरू देशसँग भिख माग्नु पर्थ्यो, पर्दैन थियो नि। आज यो अवस्था त यी सरकारमा भएका ओहदामा भएका पार्टीका नेताहरूले गरेर भएको नि त। बालेन जस्तै हृदय हुनु पर्यो, हर्क साम्पाङ जस्तै हृदय हुनु पर्यो र गोपी हमाल जस्तै हृदय हुनु पर्यो, अनि देश समृद्धि नेपालमा छ। अनि नेपाली जनताले आफ्नै देशमा चाहिँ सुख शान्तिले जीवन बिताउनु पाउँछ र घाँस बाँस कपास पनि पाउँछ। यसरी बुझ्नुहोस् तपाईँहरू।
हस् सर, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, दुई शब्द राख्नु दिनुभएकामा पत्रकार मिडियाहरूलाई मुरी मुरी धन्यवाद।